मेरो नाम सुदीप शर्मा। म यस अन्तर विश्वविद्यालय T20 जय नेपाल कपको चाहिँ नेवि सङ्घले आयोजना गरेको कार्यक्रमको चाहिँ सबै म्यानेजमेन्टहरू चाहिँ मैले हेरिरहेको छु।
कस्तो भइरहेछ आज सातौँ म्याच भइराख्दासम्म कस्तो भइरहेछ सबै?
अनि एकदमै उल्लासपूर्ण तरिकाले सबैले चाहिँ म्याचमा के कस्तो भइरहेछ, म्याचमा ग्राउन्डको कुराहरूदेखि लिएर दर्शकको कुराहरूमा चाहिँ एकदमै उल्लास चाहिँ भइरहेको छ।
अलिकति दर्शकहरू अलिक कम भएको किन?
दर्शकहरूको अहिले खास यो अन्तर विश्वविद्यालय भएको भएर हरेक विश्वविद्यालयको चाहिँ अहिले विन्टर भ्याकेसन चलिरहेको कारणले गर्दा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको कमी भएको छ। यसको चाहिँ बढ्दै बढ्दै जान्छ भन्ने चाहिँ क्याम्पस खुलेसँगै विद्यार्थीहरूको यो क्रिकेट भएको कारणले गर्दा उनीहरूको चाहिँ कमी चाहिँ केही महसुस भएको छ। तर अहिले चाहिँ कि जस्तो युट्युबबाट, जस्तो प्राइम टिभीबाट जस्तो लाइभ भइरहेको छ, त्यसमा चाहिँ दर्शकहरू उल्लेख्य मैले चाहिँ पाइरहेको छु।
जस्तै हाम्रो यो अन्तर विश्वविद्यालय यो गर्नुको कारण चाहिँ, यो टुर्नामेन्ट गर्नुकै कारण अब्जेक्टिभ चाहिँ के हो?
हजुर, यसको चाहिँ one earth one voice act on climate change भनेको के छ भने अहिले पछिल्लो समय सारा संसार, सारा ग्लोब नै एउटा चाहिँ जुन यो वातावरणीय जोखिममा परेको छ, यसले चाहिँ ग्लोबल वार्मिङदेखि लिएर चाहिँ माउन्टेन्सहरू, ग्लेसियर्सहरू जस्तो मेल्ट भइरहेको छ। यो कुरालाई चाहिँ वर्ल्डमै म्यासेज दिनको लागि यसरी इन्टर युनिभर्सिटी जय नेपाल कपको थ्रुबाट हामीले एन्टी ड्रग्स अनि यस ट्रेडिसन, कल्चर र यसलाई चाहिँ क्लाइमेट चेन्ज भनेर यो तिनटै मुद्दासँग जोड्यो भने एउटा अन्तर्राष्ट्रिय समुदायमा यसको म्यासेज चाहिँ जान सक्छ भनेर एउटा म्यासेज दिने उद्देश्यले यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
जस्तै पहिला चाहिँ कस्तो थियो भने विद्यार्थीहरूलाई चाहिँ पढ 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 मात्रै भन्ने कुराहरू थियो होइन, खेलकुदमै पनि लागेर चाहिँ अब भविष्यमा चाहिँ त्यस्तो आर्थिक उपार्जन हुन सक्दैन भन्ने खालको कुराहरू पनि थियो।
हजुर,
अब मेन विश्वविद्यालय अन्तर यो विश्वविद्यालयकै यो टुर्नामेन्ट गर्नुलाई चाहिँ अब विद्यार्थीसँगको अलिकति उनीहरूको विद्यार्थी, युवा विद्यार्थी खेलाडी हुन्छ नि, उनीहरूको जीवनलाई चाहिँ कस्तो प्रभाव पार्ला?
जस्तो के हुन्छ त भन्दा खेलाडी भनेको पढ्नै पर्छ भन्ने हुँदैन। खास खेलाडीहरू मैले पनि नेसनल टिममा धेरै खेलाडीहरू हेरेँ, त्यहाँ दुई तिनजना चाहिँ एसएलसी पास पनि हुनुहुन्न भन्ने सुने। तर यो अन्तर विश्वविद्यालय गर्दा अब एउटा खेलाडीहरू पनि आफ्नो नेसनल टिममा परेन अथवा कुनै क्लबबाट खेल्न पाएन भने ए पढ्यो भने पनि पाइन्छ है, त्यसो विश्वविद्यालय भर्ना हुनुपर्छ, एसएलसी पास हुनुपर्छ, +2 दिनुपर्छ, त्यसपछि ब्याचलर लेभलमा पढ्नुपर्छ र बाहिर गएर आफूले आफ्नो चाहिँ क्षमताहरू यसरी विश्वविद्यालय अन्तर्गत रहेर पनि आफ्नो खेल प्रदर्शन गर्न सकिन्छ। विद्यार्थी भयो भने अझै अवसरहरू हुँदो रहेछ, अवसरको ढोकाहरू खुल्दो रहेछ भन्ने खेलाडीहरूलाई नै यो भान होस् भन्ने उद्देश्यले हामीले यसरी आयोजना गरेका हौँ।
हजुर पनि विद्यार्थी होइन, अनि विद्यार्थी भइराख्दाखेरि चाहिँ तपाईँको अलिकति विद्यार्थी जीवनको कुरा गरौँ। त्यो बेलामा खेल क्षेत्र कस्तो थियो, खेलकुदहरू के के हुन्थ्यो, अनि खेल क्षेत्रमै लाग्नको लागि भनेर परिवारबाट कस्तो खालको सपोर्टहरू हुन्थ्यो कि हुन्थेन, अलिकति त्यहीँबाट सुरु गरौँ।
म मेरो विद्यार्थी काल चाहिँ मैले एसएलसी दिएर आइसकेपछि आजभन्दा 21 वर्ष अगाडि मैले काठमाडौँ आएँ। काठमाडौँ आएर यहाँ मैले उच्च शिक्षा अध्ययन गर्ने क्रममा म योभन्दा पहिला यहाँ एसएलसी दिँदासम्म म चाहिँ क्रिकेटकै खेलाडी थिएँ। एउटा रूपन्देही जिल्लाबाट विभिन्न स्कुलको विद्यार्थी भएर पनि मलाई विभिन्न क्याम्पसहरूले चाहिँ मलाई चाहिँ हायर गरेर क्रिकेटको लागि चाहिँ खेल्न बोलाउँथे। र पछि काठमाडौँ आएर एउटा इन्जिनियरिङ उच्च शिक्षा गर्ने हिसाबले म थापाथली क्याम्पसमा भर्ना भएँ र त्यहाँ भर्ना भइसकेपछि अलिकति पोलिटिक्सतिर म चाहिँ बढी इङ्गेज भएँ र मैले आफ्नो खेल जीवनलाई मैले छोडेँ र म पोलिटिक्ससँग इङ्गेज भइसकेपछि त्यति बेला नै म 62 सालमा थापाथली क्याम्पसको निर्विरोध सोभि सभापति भएँ। र त्यो भएर आइसकेपछि विभिन्न खेलकुदका कार्यक्रमहरू जहाँबाट आउँथ्यो, विश्वविद्यालयबाट, क्याम्पसहरूबाट, अरू चाहिँ गैर नाफामूलक संस्थाहरूबाट जति पनि खेलको लागि भनेर क्याम्पसमा आउँथ्यो, मैले सबैभन्दा बढी चाहिँ बजेट चाहिँ सोभि सभापति हुँदा मैले खेलकुदमै छुट्याएको थिएँ। र विभिन्न म आफै पनि यो ग्राउन्डमा क्याम्पसको चाहिँ क्याप्टेन भएर मैले यो ग्राउन्डमा आजभन्दा 15 वर्ष अगाडि मैले यो ग्राउन्डमा खेलिसकेको छ। हुन त हामी त्यति बेला हार्यौँ र त्यति बेलादेखि नै मलाई यो खेल क्षेत्र र शिक्षा क्षेत्र जोड्नुपर्छ भन्ने जुन नेवि सङ्घले गर्नुपर्छ भन्ने जुन मेरो सोच थियो, आजको नेवि सङ्घले यो गरेको छ। यसमा चाहिँ मेरो एउटा ड्रिम जस्तो हजारौँ म जस्ता विद्यार्थीहरू जो चाहिँ क्रिकेट खेलसँग जोडिएर आएका छन्, उनीहरू हजारौँको सपना चाहिँ आज नेपाल विद्यार्थी सङ्घले पुरा गरेको छ भन्ने चाहिँ अनुभव चाहिँ मैले पाएको छु।
कतिको सफलताको कामना गर्न सकिन्छ योभन्दा पछिको दिनहरूमा, वर्षहरूमा पनि हुन्छ कि हुँदैन, फेरि पनि एनएसयुले गर्छ कि गर्दैन?
जस्तो कि यो कप गर्नलाई पनि जस्तो म चाहिँ नेपाल विद्यार्थी सङ्घमा नरहेर पनि नेपाल विद्यार्थी सङ्घले अन्तर्राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरू गरोस्, अन्तर्राष्ट्रिय समुदायमा चाहिँ देशको सँगसँगै विदेशी चाहिँ विश्वविद्यालयहरूसँग रहेर काम गरोस् भन्ने मेरो पहिल्यैदेखिको इच्छा थियो। र म आफू नेपाल विद्यार्थी सङ्घमा नभएर पनि आज नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष डुजाङ शेर्पाज्यूले जसरी अन्तर्राष्ट्रिय स्तरबाट धेरै विश्वविद्यालयहरूले यसमा भाग लिन खोजेका थिए, तर उनीहरूको एयरफेयरको कारणले गर्दा यहाँको चाहिँ हाम्रो त्रिभुवन विमानस्थलको चाहिँ मर्मतको कार्यहरू चलिरहेको ती कारणले गर्दा चाहिँ विभिन्न चाहिँ विश्वविद्यालयहरूबाट भाग लिन पाएनन्। तर जसरी आज हामीले चाहिँ यो विश्वविद्यालयको क्षेत्रबाट हामीले खेलकुदको क्षेत्रमा मात्रै होइन कि हरेक अरू क्षेत्रहरूमा जस्तो नेपाल विद्यार्थी सङ्घले विभिन्न अन्तर्राष्ट्रिय स्तरको अस्ति भर्खर तपाईँको एक वर्ष जति भयो अन्तर्राष्ट्रिय स्तरको चाहिँ रोबोवार कम्पिटिसन गर्यो। र मैले चाहिँ अर्को वर्ष जस्तो यो चाहिँ अलि सर्ट टर्ममा तयारी अलि छोटो रह्यो, छोटै तयारी भए पनि हामीले जस्तो कार्यक्रमहरू देख्यौँ, म्यानेजमेन्टको हिसाबले सबै हिसाबले एकदमै यो एनपिएल पछिको चाहिँ राम्रो गेम भयो भनेर एम्पायर्सहरू, रेफ्रिजहरू र क्यानको अफिसियल्सहरूले हामीलाई बताइराख्नु भएको छ। र अर्को संस्करण जस्तो यो पहिलो हो, अर्को संस्करण योभन्दा अझै उल्लास, अझै हर्षोल्लास र अझै चाहिँ सहभागितामूलक हुन्छ भन्ने पूर्ण आशा चाहिँ गरेको छु र अझै धेरै विश्वविद्यालयहरूले यसमा भाग लिन्छन् भन्ने पनि विश्वास लिएको छु।